आज त प्रोग्राम छ नि, बब्बाल रमाइलो गर्ने हो नि।
C for college,
G for golf.
आजको कलेज त एकदमै रमाइलो भयो नि।
यो हो कलेज गफ।
यो हो कलेज गफ। कसैको विगत त कसैको वर्तमान, कसैको भविष्य त कसैको सपना झल्काउने एक विशेष रेडियो कार्यक्रम कलेज गफ।
कलेज गफ।
हजुर नमस्कार। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम हो कलेज गफ। कलेज गफ हरेक हप्ताको मंगलबार यसै समयमा आउने गर्छ। अर्थात् हामी प्रत्येक हप्ताको मंगलबार 7 बजेदेखि 8 बजीसम्म आउने गर्छौँ। कलेज गफमा विशेष गरेर कलेज पढ्ने विद्यार्थी साथीहरूसँग हामी स्टुडियोमै बोलाएर उहाँहरूसँग कलेज जीवनका बारेमा कुराकानी गर्छौँ। कलेज जीवनमा घटेका विभिन्न घटनाक्रम, अप्स एन्ड डाउन होइन, यसै गरी उहाँको जीवनमा घटेका घटनाक्रमहरूको बारेमा पनि हामी अनुभवहरू सुन्ने गर्छौँ। कतिपय अवस्थामा विद्यार्थीका कला क्षमताहरू पनि सुन्ने गर्छौँ, सुनाउने गर्छौँ। र आज पनि हामीसँग कुराकानी गर्नको लागि चारजना अतिथिहरू निम्ताएका छौँ। चारजना अतिथिहरू मोलिस कलेजमा पढ्नुभएका विद्यार्थी साथी हुनुहुन्छ चारैजना, र एकजना हुनुहुन्छ निकिसा खड्का हुनुहुन्छ, जसले अहिले सकेर होइन मोलिस कलेजमा 12 सकेर फुल स्कलरसिपमा नाम निकालेर पाटन एकाडेमी अफ हेल्थ साइन्समा पढ्नु भएको छ। यसै गरी रुक्सना सापकोटा हुनुहुन्छ, 12 दिएर बस्नु भएको छ। यसै गरी मनुशरण कुमार हुनुहुन्छ, उहाँको नाम तपाईँले पहिला पनि धेरै सुनिरहेको हुनसक्छ, किनभने उहाँ आइओई टपर हुनुहुन्छ र अहिले एडभान्स कलेज अफ इन्जिनियरिङमा उहाँले कम्प्युटर इन्जिनियरिङ पढिरहनु भएको छ। मोलिस कलेजमा कक्षा 12 दिएको यो वर्षको आइओईको टपर हुनुहुन्छ मनुशरण कुमार। यसै गरी अर्को विद्यार्थी हुनुहुन्छ आइओईमै थर्ड ऱ्याङ्कमा नाम निकालेर पुल्चोक क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ पढिरहनुभएका पप्पु चौधरी। उहाँहरू चारजनासँग आज हामी कुराकानी गर्दैछौँ। तपाईँहरू सबैलाई कार्यक्रममा स्वागत छ। स्वागत छ।
धन्यवाद सर।
अब म कहाँबाट सुरु गरौँ? अब म त मनुसँगबाट कुरा गर्छु, मनु शरण कुमारबाट है त।
हजुर सर।
तपाईँलाई बधाई छ, नेपालमा होइन आइओई टप गर्नुभयो, एक नम्बरमा नाम निकाल्नुभयो है।
धन्यवाद सर। हजुर।
अब म सुरुवातबाट कुराकानी गर्छु। तपाईँ घर कहाँ?
मेरो घर इन्डिया, भारत, बिहार।
इन्डिया हो। कुन ठाउँमा? बिहारमा हो। अनि स्कुल कहाँ पढ्नुभयो?
मैले आफ्नो क्लास 10को स्टडी पर्वत बोर्डिङ हाई स्कुलमा कम्प्लिट गरेँ,
कुन जिल्ला?
ललितपुर।
ललितपुरमा। सुरुदेखि नै त्यही पढ्नुभयो?
हजुर।
इन्डियाबाट यहाँ बुवामा यहीँ हुनुहुन्छ?
हजुर, मेरो ड्याडी बिजनेसम्यान हुनुहुन्छ, उहाँ कबाडको बिजनेस गर्नुहुन्छ र उहाँसँगै म क्लास 10सम्म पर्वत बोर्डिङ हाई स्कुलमा पढेको, उहाँकै कारणले गर्दाखेरि म यहाँ पढेको।
हजुर। नेपालमा पढ्नुभयो होइन।
हजुर।
अनि एसईमा कति आएको थियो?
एससीमा 4 जिपिए।
4 जिपिए ल्याउनु भएको थियो।
हजुर।
हुने बिरुवाको चिल्लो पात भने यही होला सायद है।
हजुर।
अनि +2 मोलिसमा पढ्नुभयो।
हजुर।
मोलिसमा जानुको कारण के थियो?
मेरो दिदीले मोलिसको बारेमा धेरै तारिफ गर्नुभएको थियो र उहाँको विश्वास लागेको थियो मलाई, जसको कारणले गर्दाखेरि म मोलिसमा गएँ र त्यहाँ मैले एक्सपेक्टेसन अनुसार सबै कुरा पाएको थिएँ।
एक्सपेक्टेसन अनुसार सबै कुरा पाउनु।
हजुर।
तपाईँलाई इन्जिनियरिङतिर इन्ट्रेस्ट कति वर्षको उमेरदेखि थियो, कति क्लासदेखि थियो?
म 7 क्लास 8 क्लास हुँदाखेरि मलाई साइन्टिस्ट बन्नु मन थियो होइन, फ्युचरमा गएर म साइन्टिस्ट बन्छु भन्ने एउटा सपना थियो र त्यो बेला चाहिँ मैले साइन्सको बारेमा धेरै कुराहरू पढ्थेँ र पछि गएर के थाहा पाइयो भनेपछि साइन्टिस्टको कुनै एउटा स्पेसल स्टडी हुँदैन, इन्जिनियर पढेर नै मान्छेहरू पछि गएर डिफ्रेन्ट डिफ्रेन्ट रिसर्च गरेर अनि मात्र साइन्टिस्ट हुन्छन् भनेर।
हजुर हजुर हजुर।
अनि त्यो भएर मलाई फिजिक्सप्रतिको इन्ट्रेस्ट पनि बढी थियो र त्यसको लागि आफ्नो फर्दर स्टडी कन्टिन्यू गर्नको लागि मैले इन्जिनियरिङ पढेँ।
इन्जिनियरिङ पढ्नुभयो, एक नम्बरमा नाम निकाल्नुभयो है।
हजुर। हजुर।
मैले बधाई भनिसकेँ। अहिले फेरि एडभान्समा तपाईँ पढिरहनु भएको छ, कम्प्युटर इन्जिनियरिङ पढिरहनु भएको छ। अब इन्जिनियरिङमा पनि टप गर्नै पर्छ है। अहिलेदेखि म एडभान्समै शुभकामना दिएँ है।
सकेसम्म। हजुर, हुन्छ सर।
अरू कुराकानी एकैछिनमा गरौँला, धेरै कुराकानी गर्नु छ तपाईँसँग र अरू साथीहरूसँग पनि कुराकानी गर्नु छ।
हुन्छ सर।
अब म कुराकानी गर्न चाहन्छु रुक्सनासँग।
हजुर सर।
रुक्सना, स्वागत छ।
हजुर, धन्यवाद सर।
तपाईँ घर कहाँ हो?
मेरो यता दक्षिण ललितपुर हो, गिम्दी।
गिम्दी।
हजुर।
अनि उहाँबाट पढ्न यहाँ आउनुहुन्छ मोलिसमा?
होइन होइन सर, म पहिला होस्टेलमा बस्थेँ।
हजुर,
म 10सम्म चाहिँ मैले रिजेन्ट रेसिडेन्सियल स्कुलबाट पास गरेको हो।
कहाँ छ त्यो?
हाम्रो धापाखेलमा छ सर। हजुर हजुर, 2देखि म होस्टेलमा जोइन गरेको थिएँ।
तापाखेलमा पढ्नुभयो। 10सम्म एउटै स्कुल पढ्नुभयो नि?
अनि त्यहाँदेखि मैले 10सम्म त्यहीँ continuously with the help of Naura sir होइन, उहाँले सपोर्ट गर्नुभएको थियो मलाई।
पढ्नु
अनि त्यही लाइक 10सम्म म त्यहीँ पढेँ।
10सम्म पढ्नुभयो।
हजुर, अनि
अनि एसईमा कस्तो थियो रिजल्ट?
ठिकै थियो sir, it was like 3.5 GPA थियो। हजुर हजुर, अब सेटिस्फाई।
सेटिस्फाई हुनुहुन्थ्यो? आफ्नो मिहिनेत अनुसार नम्बर आयो भन्ने लागेको थियो?
अलिकति अझ बढी त मेहनत थियो sir, but it was good. हजुर हजुर, भयो।
ठिक छ, जे भयो भयो होइन। अनि प्लस टूमा के पढ्नुभयो?
प्लस टूमा मैले यहाँ म्यानेजमेन्टबाट कम्प्युटर साइन्स लिएँ सर।
म्यानेजमेन्टबाट कम्प्युटर साइन्स पढ्नुभयो।
हजुर, हजुर
अरू साथीहरू जस्तो मनु सरको हामी साइन्स पढेको कुरा गऱ्यौँ, तपाईँलाई साइन्समा जानु मन लागेन?
हजुर। सर, मलाई ग्रेड 7सम्म त साइन्समा खतरा लाइक इन्ट्रेस्ट थियो होइन। अनि तर पछि के भयो I don't know, मलाई म्यानेजमेन्टतिरको होइन, मन त कसैले मार्दै छैन सर, होइन, जस्ट मलाई त्यो एन्टरप्रेनरतिरको अलिकति रुचि थियो होइन।
कसले मन मारिदियो?
ग्रेड 8देखिको अलिकति लेभल अप भएको थियो त्यसको लागि। अनि मैले यसो सोचेँ, अब साइन्समा भनेको अब मेडिकल वा इन्जिनियरिङतिर स्कोप अब एकैचोटि हो होइन। मलाई चाहिँ खासमा अब इन्टरप्रेनरतिर भएर मैले ठ्याक्क अब कोर्स पनि चेन्ज गरेर म्यानेजमेन्टतिरको साइन्स मतलब कम्प्युटर साइन्स लिएर चाहिँ, किनकि अहिले अब अहिलेको इन्भाइरोमेन्ट हेर्ने भने टेक्नोलोजी बेस्ट छ नि त, त्यसलाई टेक्नोलोजीलाई चाहिँ बेस्ट बनाएर मैले म्यानेजमेन्टतिर जोइन गरेँ सर।
जोइन गर्नुभयो।
हजुर हजुर।
11 12मा मोलिस पढ्नुभयो। मोलिसमा जानुको कारण के थियो?
मलेसमा जोइन गर्नुको कारण खासै भनेको हाम्रो जो अङ्कल हुनुहुन्थ्यो हामीलाई राखिरहनु भएको, उहाँले चाहिँ हाम्रो होस्टेलको सबैलाई मोलिसै जोइन गराइरहनु भएको थियो। बट उहाँले हामीलाई अप्सन दिनुभएको थियो, जोइन सुरुमा जोइन गर भन्नुभयो होइन, तर एकचोटि गएर चेक पनि गर भन्नुभयो। अनि मैले गएर चेक गरेँ, त्यहाँको स्टाफहरू सबैजना हुनुहुन्छ नि, फ्रेन्डली हुनुहुन्थ्यो क्या सुरुमै। अनि मैले त्यहाँको दाइ दिदीहरूसँग नि भेटेँ जो हाम्रो भोलिन्टियरिङमा हुनुहुन्थ्यो, सबैले मलाई सपोर्ट गरिरहनु भएको थियो फर्महरू भर्न एन्ड एटसेट्रामा। अनि त्यसपछि चाहिँ I found like friendly environment चाहिने हो नि त खासमा पढ्नको लागि होइन।
हजुर।
अनि जुन चाहिँ मैले कलेजमा भेटाएँ। अनि पछि मलाई अहिलेसम्म रिग्रेट चाहिँ लागेको छैन मैले किन मोलिस चाहिँ चुज गरेँ भनेर। It's the best section होइन। अनि मैले पत्ता लगाएको भन्दा चाहिँ टिचर्स पनि फ्रेन्डली हुनुहुन्छ क्या फर्स्ट अफ अल होइन। अब फ्रेन्डली भएपछि अब learning activities obviously it's gonna be fun, त्यही हो।
11 12को पढाइ कस्तो थियो?
राम्रै थियो सर। अब 11मा मैले ए प्लसै लिएर पास भएको थिएँ 12मा जाँदा।
गुड गुड।
अनि त्योपछि अहिलेको जुन मैले इन्ट्रान्सको लागि प्रिपेयर पनि गर्दैछु, प्लस हाम्रो एनइबी बोर्ड मैले इन्ट्रान्सको लागि चाहिँ बिआइटीको प्रिपेयर गर्दैछु सर।
के को इन्ट्रान्सको लागि? बिआइटीको लागि।
हजुर हजुर
अब आइटीतिरै जाने होइन? अब यतापट्टि कम्प्युटर पढि नै राख्नुभयो होइन?
हजुर,
अब आइटीमा गएर अब फेरि त्यहाँ पनि फेरि ए प्लस ए प्लस हुनु पऱ्यो नि त।
हो।
नाम निकाल्नु होला, शुभकामना। नाम त निक्लिन्छ जस्तो लाग्छ।
हस् हस्, thank you. निस्किन्छ मोस्ट प्रोभाब्ली।
ल, अरू कलेजको जीवनको बारेमा अझै बढी कुरा एकैछिनमा गर्नेछौँ।
हस्।
अब म लाग्छु निकिसाजीसँग। स्वागत छ
हजुर, धन्यवाद सर।
तपाईँलाई पनि म बधाई दिन चाहेँ।
हस्, धन्यवाद।
तपाईँले फुल स्कलरसिपमा नाम निकालेर एमबिबिएस पढ्दै हुनुहुन्छ होइन, पाटन एकाडेमी अफ हेल्थ साइन्समा।
हजुर हजुर
तपाईँलाई बधाई छ। अब म अगाडिबाट कुराकानी गर्छु। स्कुल कहाँ पढ्नुभयो?
हजुर। मैले स्कुल चाहिँ कञ्चन सेकेन्डरी इङ्ग्लिस स्कुल पढेको हो, ललितपुरकै।
ललितपुर। घर नै ललितपुर हो तपाईँको?
हजुर, ललितपुर नै हो। पहिला चाहिँ मेरो घर चापा गाउँ थियो, अनि स्कुल पनि त्यहीँ चापा गाउँकै पढेको हो। अहिले चाहिँ म कुसुन्तीमा बस्छु, ललितपुरको।
कुसुन्तीमा बस्नुहुन्छ।
हजुर
या पाटन पढ्ने पर्ने भएर
हजुर, त्योभन्दा नि यता सरिसकेपछि मात्र पाटन जोइन गरेको।
पाटन जोइन गर्नुभएको। स्कुलको पढाइ कस्तो थियो?
स्कुलको पनि राम्रो भयो, कलेज +2 पनि राम्रो भयो। सानैदेखि पढाइ चाहिँ राम्रै थियो।
राम्रै थियो। एसईमा कति ल्याउनु भएको थियो?
एसईमा मेरो 3.96 GPA आएको थियो।
3.96।
हजुर
यसलाई 4 भनिहाल्न मिल्ने खालकै नम्बर ल्याउनु भएको रहेछ होइन त?
हजुर
यसरी बुझौँ। अब मोलिसमा साइन्स पढ्नुभयो, बायोलोजी ग्रुप पढ्नुभयो अभियसली होइन?
हजुर हजुर।
तपाईँलाई डक्टर पढ्नुपर्छ भन्ने कुरा कहिलेदेखि इन्ट्रेस्ट बढ्यो? ठ्याक्कै सम्झिँदाखेरि
त्यो सम्झिँदाखेरि त डक्टरभन्दा बाहेक मेरो हुन्छ नि एउटा कुनै त्यो एम नै आएन जस्तो भयो लाइफमा, किनभने धेरै सानोदेखि नै के बन्ने भन्दा डक्टर बन्ने नै सोच भयो।
आएन।
र
ठ्याक्कै म त्यहाँ आउँदै थिएँ। अहिले पनि हामी सानो बच्चालाई सोध्छौँ नि, जति पनि बच्चालाई सोध्छौँ सबभन्दा पहिले ठुलो भएपछि के बन्ने, डाक्टर बन्ने भन्नुहुन्छ नि होइन बच्चा बच्चीले होइन?
हजुर
ठ्याक्कै त्यही कुरा तपाईँको बच्चैदेखि त्यो थियो, त्यही कुरामा मात्रै तपाईँ टार्गेट गर्नुभयो।
हजुर हजुर हजुर, होइन, डक्टर बनिनँ भने अरू के गर्छु भन्दाखेरि केही पनि सोच नै नआउने कि जसरी भए पनि डक्टर नै बन्नु छ भन्ने जस्तो भयो सानैदेखि नै।
अनि 11-12 मोलिसमा पढ्नुभयो, पढाइ कस्तो थियो 11-12को?
हजुर, एकदमै राम्रो थियो। मैले चाहिँ के खोजेको थिएँ भने प्लस टूमा पढ्नुपर्ने त धेरै जस्तो आफै हुन्छ, तर कस्तो भने एउटा इन्भाइरोमेन्ट त चाहियो नि त, पढ्ने इन्भाइरोमेन्ट। अनि त्यो पढ्ने इन्भाइरोमेन्ट दिने कलेज खोजेको थिएँ। अनि फर्स्ट टाइम मोलिसमा जाने बित्तिकै उहाँको प्रिन्सिपल सरले पनि के भन्नुभएको थियो भने तिमीहरू पढ्ने भनेको आफै हो, तर इन्भाइरोमेन्ट चाहिँ हामी दिन्छौँ, एउटा पढ्ने इन्भाइरोमेन्ट दिन्छौँ भन्नुभएको थियो कि। अनि त्यही कुरा अहिलेसम्म पनि याद आउँछ। अनि एकदम राम्रो इन्भाइरोमेन्ट थियो, जति एक्सपेक्टेसन थियो त्योभन्दा पनि एकदम राम्रो इन्भाइरोमेन्ट दिनुभयो।
अब 11-12मा पढ्दा बढी मिहिनेत गर्नुभयो कि 12 सकेपछि प्रिपरेसन गर्ने बेला बढी मिहिनेत गर्नुभयो?
यस्तो हो, 12 सिद्धेपछि प्रिपेयर गर्न त अफकोर्स मिहिनेत धेरै नै चाहिन्छ, किनभने त्यो जुन 4 मन्थ हाम्रो बेलामा 4 मन्थ थियो, अहिले त झन् झन् 2 मन्थमै झरिसकेको छ। त्यो 4 मन्थ भनेको एकदमै क्रुसियल पिरियड हुन्छ, त्यसमा कति मिहिनेत गऱ्यो भने भर पर्छ, तर त्यसमा मात्रै मिहिनेत गरेर चाहिँ केही पनि हुँदैन, हजुर सबै क्वेसन आउने 11-12बाटै हो।
11-12देखि नै बेस राम्रो बनाउनु भयो।
त्यही भएर 11-12को टेक्स्ट बुक चाहिँ एकदमै मजाले सबै कन्सेप्ट लिएर पढेको चाहिँ हुनु पऱ्यो।
कति घन्टासम्म पढ्नु भएको थियो याद छ त्यो इक्जाम हुनुभन्दा अगाडि?
हजुर, मेरो खासमा स्टडी our धेरै भन्दा पनि एउटा कन्सिस्टेन्सीमा चाहिँ बिलिभ गर्छु म। हरेक दिन 4 to 5 hours पढ्ने, तर एभ्री डे बुझेर पढ्ने अनि एभ्री डे, लाइक कहिले पार्टीमा गएँ भन्दैमा नपढ्ने होइन, छुट्टी छ भन्दैमा नपढ्ने होइन, इक्जाम छ भन्दैमा धेरै पढ्ने अथवा इक्जाम छैन भन्दैमा थोरै पढ्ने भन्दा पनि एउटा कन्सिस्टेन्ट भएर पढ्नेमा चाहिँ म बिलिभ गर्छु।
बुझेर पढ्ने, प्रत्येक दिन पढ्ने, 4-5 घन्टा पढि नै राख्ने।
हजुर हजुर
त्यति भएपछि निकिसाले जसरी एमबिबिएसमा मजाले नाम निकाल्न सकिन्छ, त्यो पनि फुल स्कलरसिपमा, होइन?
हजुर हजुर।
अब फेरि अर्को एकजना आजको यो आकर्षण हुनुहुन्छ है या कुराकानी गर्नको लागि अर्को हुनुहुन्छ हामीसँग पप्पु चौधरी हुनुहुन्छ। स्वागत छ।
नमस्ते।
तपाईँ घर कहाँ?
मेरो घर चाहिँ महोत्तरी जिल्लामा हो।
तपाईँले पनि आइओईमा थर्ड ऱ्याङ्कमा नाम निकाल्नुभयो, तपाईँलाई बधाई छ।
हस्, thank you.
तपाईँको स्कुलको पढाइ कस्तो थियो, त्यहाँबाट सुरु गरौँ न।
स्कुलमा राम्रै थियो। मैले सानैदेखि एउटै स्कुलमै पढेकै हो, अनि यो कुमारीपाटी स्थित प्रगति आदर्श इङ्ग्लिस स्कुलमा। अनि सानैदेखि पढाइमा चाहिँ राम्रै थियो, अनि त्यसले गर्दा पछि साइन्स नै पढ्छु भन्ने पनि एउटा त्यस्तो विचार आएको थियो स्कुलदेखि नै।
स्कुलमा तपाईँको पढाइ ठिकठाक थियो, एसईमा कस्तो मार्क्स ल्याउनु भयो?
एसईमा 4 GPA नै आएको।
भनेपछि मनु सरले पनि 4 नै ल्याउनु भयो, तपाईँले पनि 4 नै ल्याउनु भयो। +2 मोलिसमा आउनुभयो। मोलिसमा आउनुको कारण के थियो र मोलिसमा पढिसकेपछि कस्तो खालको वातावरण पाउनुभयो?
क्लास 10 पछि चाहिँ म चाहिँ यतातिर नपढ्ने भनेर त्यस्तो विचारमा थिएँ। अनि मेरो स्कुलको चाहिँ डाइरेक्टर सर हुनुहुन्थ्यो रमेश शाक्य सर, अनि उहाँले चाहिँ मलाई भन्नुभयो कि तिमीले यो 2 वर्ष यतैतिर राम्ररी पढ, इन्ट्रान्समा राम्रो गर्छौ, तिमीलाई इन्जिनियर बन्न मन छ। अनि उहाँले नै मलाई यहाँ मोलिस कलेजमा ल्याउनु भयो। अनि इन्भाइरोमेन्ट राम्रो छ सबै कुरा भन्नुभयो। अनि त्यसपछि एडमिसन भयो। अनि यहाँतिर चाहिँ इन्भाइरोमेन्ट चाहिँ एकदमै नै राम्रो पाएँ। क्लासमा चाहिँ अब टिचरहरूले अब पढाउनुहुन्थ्यो एउटा छुट्टै कुरा, र साथसाथै जुन हाम्रो ग्रुप डिस्कसनहरू हुन्थ्यो क्लासमा टाइम टु टाइम, अनि साथीहरूलाई केही नआउँदा उनीहरूले सोध्ने अनि हामीले एन्सर दिने, यसरी जुन राम्रो खालको इन्टरेक्सन मेन्टेन हुन्थ्यो, त्यसले चाहिँ अब हाम्रो जुन बेस सुरुदेखि नै राम्रो बनाउँदै गएको त्यस्तो।
अब कम्प्युटर इन्जिनियरिङ पढिराख्नु भएको छ पुल्चोक क्याम्पसमा अहिले, होइन? अब कम्प्युटर इन्जिनियर बन्छु भनेर कहिलेदेखि तपाईँको मनमा त्यो कम्प्युटर इन्जिनियरिङ पढ्ने भूत पसेको थियो?
एक्चुअली म इन्ट्रान्सको प्रिपरेसन गर्दासम्म पनि सिभिल इन्जिनियरिङ गर्ने भनेर सोचिरहेको थिएँ। तर त्यतिखेर मेरो के थियो भन्दाखेरि सबैजना साथीहरू सिभिल इन्जिनियरिङ गर्न गइरहेछन्, अब म पनि त्यही जान्छु, नेपालमा अरू खासै त्यति नहोला भन्ने त्यस्तो खालको एउटा विचार थियो। अनि लास्टमा जब मेरो त्यो एक्जाम, त्यो जुन कुन इन्जिनियरिङ पढ्ने भनेर फर्म भर्नु थियो, त्यसको आधी घन्टा अगाडि मैले चेन्ज गरेको थिएँ। अनि त्यसपछि अब कम्प्युटर इन्जिनियरिङ।
कम्प्युटर इन्जिनियरिङ पढिराख्नु भएको छ, शुभकामना छ। कम्प्युटर इन्जिनियरिङमा पनि यो ऱ्याङ्कलाई अझै बढाएर जानुहोस्, शुभकामना छ है। कार्यक्रम कलेज गफमा छौँ, कुराकानी रमाइलो भइरहेको छ। विशेष गरेर आइओईमा फर्स्ट ऱ्याङ्कमा र थर्ड ऱ्याङ्कमा नाम निकाल्नुभएका साथी हुनुहुन्छ आज हामीसँग। यसै गरेर एमबिबिएसमा फुल स्कलरसिपमा नाम निकाल्नु भएको साथी पनि हुनुहुन्छ र 12 भर्खर दिएर अब आइटीतिर जान थाल्नुभयो कि एकजना विद्यार्थी साथी। हामी चारजनासँग एउटा मिक्स मार्क्स प्याकेजमा हामी कुराकानी गरिरहेका छौँ। फेरि चारैजना विद्यार्थीले मोलिस कलेजबाट यो वर्ष, गएको वर्ष 12 क्लासको परीक्षा दिएर पास गर्नुभएको थियो। उहाँहरूसँग कुराकानीलाई हामी कन्टिन्यू गर्ने नै छौँ, तर एकैछिन कार्यक्रममा ब्रेकको समय भएको छ। एकैछिन ब्रेकतर्फ जान्छौँ, त्यसपछि पुनः आउँछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
सुन न, तिमीले होमवर्क गर्यौ?
आज त प्रोग्राम छ नि, बब्बाल रमाइलो गर्ने हो नि।
C for college,
G for golf.
आजको कलेज त एकदमै रमाइलो भयो नि।
यो हो कलेज गफ।
यो हो कलेज गफ। कसैको विगत त कसैको वर्तमान, कसैको भविष्य त कसैको सपना झल्काउने एक विशेष रेडियो कार्यक्रम कलेज गफ।
कलेज गफ।
हजुर, हामी कार्यक्रम कलेज गफमा छौँ। आज हामीसँग कुराकानी गर्नका लागि चारजना साथीहरू हुनुहुन्छ। चारजना साथीहरूमध्ये दुईजना साथीहरू आइओईमा 1 नम्बरमा नाम निकाल्ने साथी हुनुहुन्छ, मनुशरण कुमार हुनुहुन्छ। यसै गरी पप्पु चौधरी 3 नम्बरमा नाम निकाल्नु भएको थियो, उहाँ हुनुहुन्छ। गएको वर्ष नाम निकाल्नुभएका दुईजना साथी हुनुहुन्छ। यसै गरी रुक्साना खड्का, जसले फुल स्कलरसिपमा एमबिबिएसमा नाम निकालेर अहिले पाटन एकाडेमीमा पढिरहनु भएको छ। यसै गरेर निकिसाजी हुनुहुन्छ। चारजना साथीसँग कुराकानी गर्दैछु। चारैजना साथीहरू मोलिस कलेजबाट 12 पास गर्नुभएको थियो अघिल्लो वर्ष र चारजना एउटै कलेज पढेका विद्यार्थीसँग अहिले यहाँ यसरी कुराकानी गर्दाखेरि एकदम अर्कै किसिमको महसुस उहाँहरूले पनि गर्नुभएको छ र मलाई पनि त्यो सबै नाम निकालेका विद्यार्थी साथीसँग कुराकानी गर्न पाउँदा मैले पनि केही नयाँपन महसुस गरिरहेको छु। मैले मात्रै होइन, सुनिरहनुभएका श्रोताले पनि पक्कै पनि नयाँपन महसुस गर्नुभएको छ भन्ने मैले आशा लिएको छु। फेरि पनि स्वागत छ।
धन्यवाद सर।
अब मनु सरसँगै म कुराकानीलाई फेरि सुरुवात गर्न चाहेँ।
हुन्छ
सर, यो 1 नम्बरमा नाम निकाल्नुभयो है, अब मैले सोध्नै पर्यो, तपाईँले कति घन्टा पढ्नुहुन्छ?
हजुर। रियलीमा कुरा गर्ने भनेपछि कति घन्टा पढ्नु भन्दा नि कसरी पढ्यो त्यसमा भर पर्दो रहेछ आइओईको इन्ट्रान्स।
ल हो, त्यो कसरी पढ्ने भन्ने कुरा चाहिँ सिकाइदिनु पर्यो।
अब सबैजनाले भन्छन् बुझेर पढ्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर होइन, तर स्टुडेन्टहरूमा फेरि कन्फ्युजन हुन्छ कि बुझेर चाहिँ कसरी पढ्ने भनेर।
बुझ्ने कसरी?
त्यही चाहिँ अब जस्तै कि कसैले कसरी थाहा हुन्छ कि मैले पढेको कुरा बुझेको छु कि छैन भनेर। अब त्यो कुरा थाहा पाउनको लागि म के सजेसन दिन्छु भनेपछि फर्स्ट तपाईँले क्लासमा सरहरूले जे जे पढाउनुहुन्छ त्यसलाई राम्ररी सुन्नुपर्छ, फर्स्ट स्टेप नै त्यही हो। अनि सेकेन्ड स्टेप चाहिँ के भनेपछि सरले पढाउनु भएको च्याप्टरलाई बुकबाट पढेर फेरि आफ्नो कन्सेप्टलाई रिफ्रेस गर्नुपर्छ।
हजुर।
जसको कारणले गर्दाखेरि तपाईँलाई के कन्फिडेन्स भेट्छ भनेपछि तपाईँले आज जुन स्कुलमा पढ्नुभयो नि त्यो साँच्चै कुरा कहाँ कहाँ इम्प्लिमेन्ट हुन्छ र त्यो कुरा तपाईँले अरू ठाउँमा पनि भेट्नु भएपछि तपाईँको सेल्फ कन्फिडेन्स बढ्छ क्या। अनि जुन बेला तपाईँको सेल्फ कन्फिडेन्स बढ्छ नि त्यसपछि पढाइप्रतिको रुचि पनि बढ्दै जान्छ। र अर्को कुरा भनेपछि बुझेर कसरी पढ्ने भन्ने कुरा थाहा पाउनको लागि तपाईँहरूले त्यो रिलेटेड होइन टपिकहरूको न्युमेरिकल्सहरू या त्यसका एप्लिकेसनहरू टाइपको क्वेसनहरू गर्नुपर्छ। जसको कारणले गर्दाखेरि तपाईँले जे पढ्नु भएको छ नि त्यो कुरा कतै एप्लाई भयो नि होइन, र जुन बेला तपाईँले पढ्नुभएको कुरा एप्लाई भयो र त्यसले सही रिजल्ट दियो नि त्यो बेलाको जुन खुसी हुन्छ नि एउटा पल, त्यो पलले तपाईँले झन् बढी इन्सपायर गर्छ पढ्नको लागि। र यसरी पढेपछि थोरै पढे पनि राम्रो मार्क्स ल्याउन सकिन्छ। तर थोरै पढ्ने बित्तिकै फेरि 1-2 घन्टा हप्ताको मात्र पढेर हुँदैन होइन, तपाईँले कन्सिस्टेन्सी चाहिँ दिइराख्नुपर्छ, पढाइप्रति रुचि राखिराख्नुपर्छ होइन। र राम्ररी पढ्दै गयो भनेपछि थोरै मिहिनेतमा पनि तर क्वालिटीको मिहिनेत छ भनेपछि तपाईँको राम्रो मार्क्स आउँछ।
तपाईँले आफैले चाहिँ प्लस टूमा जस्तो 11 12मा पढ्दा बढी मिहिनेत गर्नुभयो कि 12 सकेपछि प्रिपेरेसनको बेला बढी मिहिनेत गर्नुभयो?
मैले चाहिँ प्लस टूमै बढी मिहिनेत गर्दा जस्तो लाग्छ होइन मलाई। प्लस टू पछिको जुन इन्ट्रान्स प्रिपरेसन गरेको थिएँ नि त्यो बेला चाहिँ मैले थोरै मिहिनेत गरेँ जस्तो लाग्यो होइन, तर प्लस टूको बेला चाहिँ मैले बढी राम्रोसँग बुझेर पढेको थिएँ होइन। र त्यसको कारणले गर्दाखेरि म आफूले बुझेर पढेको थिएँ र इन्ट्रान्स एक्जामको जुन मोडल टेस्टहरू हुन्छ नि त्यसमा पनि सुरुदेखि नै राम्रो राम्रो मार्क्स आइरहेको थियो। जसको कारणले गर्दाखेरि पछि पनि मैले मिहिनेत गरेँ, नमिहिनेत गरेको कारण होइन, मिहिनेत गरेँ, तर हेर्दाखेरि चाहिँ 2 वर्षमा चाहिँ मैले बढी मिहिनेत गरेँ एज कम्पेरिजन टु त्यो 3 महिनाको जुन मिहिनेत हुन्छ।
आइओईमा 1 नम्बरमा नाम निकाल्नु छ भने वा स्कलरसिपमा भनिदेऊ न होइन, अब मनु सरको कुराकानी गर्ने हो भने त 1 नम्बरमा नाम निकाल्नु छ भने तपाईँले 11 12देखि नै राम्रोसँग बुझेर पढ्नुहोस्, 11 12देखि नै प्रिपेरेसनको क्लासलाई ध्यान दिनुहोस्।
हजुर हजुर। अनि एउटा म के कुरा जोड्न चाहन्छु भनेपछि हामीले जुन मोलिस कलेजमा पढेका थियौँ नि त्यहाँ पनि इन्ट्रान्स प्रिपरेसन क्लासहरू सञ्चालन भएको थिए, जसको कारणले गर्दाखेरि हामीलाई झन् बढी फाइदा पुर्याएको थियो इन्ट्रान्स प्रिपरेसनमा।
इन्ट्रान्समा त्यसले गर्दा सजिलो भयो है।
हजुर।
ठिक छ, कुराकानीलाई फेरि कन्टिन्यू गरौँला। फेरि म कुराकानी गर्ने बेला भएको छ रुक्सनाजीसँग। अहिले आइटीको लागि तयारीको लागि कतिको पढ्नु भएको छ?
ठिकै छ सर, लाइक हजुर, क्लास त ठ्याक्कै छैन, मैले जुन मेरो दाईको कोर्स बुकबाट त्यहीबाट प्र्याक्टिस गर्दै बसिरहेको छु।
क्लास लिनुभएको छ? ए घरमै बसेर सेल्फ प्र्याक्टिस गर्नुभएको छ।
हजुर, सेल्फ प्र्याक्टिस गरिरहेको छु।
कति घन्टा पढ्नुहुन्छ?
मैले अहिले ठ्याक्कै सेपरेट गर्न सकेको भने चाहिँ एभरेजमा कुरा गर्ने भने 3 आवर्स सेपरेट गरेको छु।
3 आवर्सले नाम निस्केला?
हजुर सरलाई म कम्प्युटर जुन हाम्रो टेक्नोलोजीमा छ नि, त्यसमा लाइक कम्फर्टेबलै छु अहिलेसम्म होइन।
हजुर।
त्यसमा मैले जुन क्वेसनहरू, त्यो मोडल क्वेसन्सहरू हेरेको थिएँ, सबै चाहिँ अलिक कम्फर्टेबलै छ त्यो क्वेसन्सहरूमा। अनि मैले अलिकति बढी मिहिनेत गर्नु परेको चाहिँ म्याथमेटिक्समा छ। त्यसलाई चाहिँ मैले कम्तीमा 2 घन्टा नै म्याथमेटिक्सलाई सेपरेट गरेर 2 आवर्स चाहिँ हाम्रो इङ्ग्लिस अनि जेनरल नलेज त अब डेली युज भइरहेको हुन्छ, म न्युजहरू सुनिरहेको हुन्छु होइन, पढिरहेको हुन्छु, त्यो असाइड राखेर अनि त्योपछि कम्प्युटरमा चाहिँ 1 our English र कम्प्युटरलाई 1 आवर दिएर डेली बेसिस एभरेज भनौँ न, त्यो चाहिँ 3 घन्टाको दिइरहेको छु सर।
3 घन्टा पढिराख्नु भएको छ।
हजुर
अब नाम निकाल्नुहुन्छ तपाईँले पनि, अब आइटीमा आइहाल्नुहुन्छ तपाईँ पनि।
हजुर, त्यो त
र कुराकानी गरौँ अब निकिसाजीसँग कुराकानी गरौँ।
हजुर हजुर।
एमबिबिएस पढिराख्नु भएको छ, कस्तो हुन्छ डाक्टरको पढाइ?
ठिकै छ, अब आफ्नो रुचिको पढाइ हो, रमाइलो लागिहाल्छ, तर एट the same time अलिकति धेरै पढ्ने कुराहरू, अलिक भास्ट सिलेबस पनि हुन्छ।
भास्ट सिलेबस हुन्छ। 11 12 र अहिले पढ्दाखेरिमा एकदमै फरक महसुस भएको छ होला।
हजुर, अलिकति 11 12 भन्दा त अलिकति धेरै नै सिलेबस छ।
कलेज मर्निङमा छ कि डेमा छ?
मेरो 8 to 4 हो अहिले।
8 to 4 भनेपछि डे टाइममै छ।
हजुर हजुर
धेरै समय रहेछ होइन त?
हजुर।
इन्जोय गर्नुहुन्छ दिनभरि?
इन्जोय नै गर्छु भन्नु पर्यो।
इन्जोय नै गर्नुहुन्छ।
हजुर हजुर, अलिकति टफ छ, तर त्यही टफ भन्ने कुराले नै अझ इन्जोएबल बनाएको छ भन्नु पर्यो।
अलिकति टफ पनि छ बनाएको छ। तपाईँ मिहिनेत गर्न चाहिँ एकदम इन्जोय गर्ने मान्छे रहेछ, सायद त्यही कारणले तपाईँले नाम निकाल्नुभयो होइन स्कलरसिपमा।
हजुर हजुर हजुर।
घरमा गएर कति पढ्नुहुन्छ? कलेजमा त तपाईँ 8 to 4 बस्नुहुन्छ, घरमा गएर कति पढ्नुहुन्छ अहिले एमबिबिएस पढ्दा?
अहिले एमबिबिएसको लागि। हजुर, अब कस्तो हुन्छ भने एमबिबिएसमा चाहिँ आफूले नै धेरै पढ्नुपर्ने हुन्छ कि उहाँहरूले जस्ट गाइड मात्रै गर्ने हो टिचरहरूले, आफूले सेल्फ स्टडी टाइम नै धेरै दिनुपर्छ।
हजुर,
So most of the time besides 1 to 2 hour, most of the time the बुक्सहरूमै रिसर्चहरूमै लागिरहन्छ।
रिसर्चमै लाग्नु भएको हुन्छ तपाईँ, घर घर पनि त्यो रिसर्च बेसमै पढ्नुहुन्छ धेरै।
हजुर हजुर।
रमाइलो भइरहेछ होइन त? ल, अब म पप्पु चौधरीसँग कुराकानी गर्छु। उहाँ पनि थर्ड ऱ्याङ्कमा नाम निकाल्नु भएको थियो। उहाँले चाहिँ कति घन्टा पढ्नुहुन्थ्यो?
मेरो चाहिँ त्यस्तो एकदम फिक्स चाहिँ हुँदैन थियो। पहिला सुरु अब जस्तो कि कलेजमा चाहिँ अब हरेक क्लासमा मैले अलमोस्ट एब्सेन्ट भएको भनेको त रेयरली नै थियो। सो
एब्सेन्टै हुनु भएन?
एकदम रेयर होला, एउटा एक दुई दिन होला त्यस्तो।
रेयर, एक दिन दुई दिन त्यो 2 वर्षमा।
त्यस्तै।
त्यो भएपछि त हरेक कुराहरू हरेक कोर्स कुनै छोड्दै छुटेन।
छुटेन।
त्यसबाहेक
अनि त्यही क्लासमा चाहिँ एकदमै ध्यान दिएर सुन्थेँ होइन, अनि अगाडि बेन्चमै बसेर अनि टिचरले भन्नुभएको हरेक कुरालाई वर्डलाई यसो सरले भन्दै हुनुहुन्थ्यो, त्यसले चाहिँ अब माइन्डमा एउटा माइन्डमा नि लाइन चलोस् कि सरले यो बोल्दै हुनुहुन्छ भन्ने खालको त्यस्तरी ट्राई गर्थेँ। अनि केही नयाँ कुरा आउनु बित्तिकै ठ्याक्क टिपिहाल्ने, अनि त्यसलाई टाइम टाइम त्यस्तै सानो सानो नोट्सहरू बनाउने गर्थेँ ताकि इक्जाममा पछि रिभिजनहरू गर्दा यता सजिलो होस्। इन्जिनियरिङको इन्ट्रान्स गर्नसम्म पनि यो हेबिटले मलाई एकदम हेल्प गर्यो, सानो सानो पोइन्ट्सहरू यसो टिप्ने हेबिट।
जस्तो एउटा धेरै जसो सिनारियो के छ भने एसईमा राम्रो मार्क्स ल्याएको तर 11मा गएपछि फर्स्ट टर्म सेकेन्ड टर्मतिर त्यो अनुसारको मार्क्स नआएको, कतिपय अवस्थामा फेल पनि भएको त्यस्तो पनि देखिन्छ। तपाईँको त्यस्तो त भएन नि?
भएको छैन त्यस्तो।
त्यस्तो भएन। सोचे अनुसार मार्क्स फर्स्ट टर्म सेकेन्ड टर्ममा आएको थियो 11 12मा पनि?
सुरु सुरुमा चाहिँ सबै
ब्यालेन्स गर्न गाह्रो त भएन?
त्यति पनि भएन। एक्चुली मैले चाहिँ ब्रिज कोर्स गरेको थिएँ, ब्रिज कोर्स गरेपछि ब्रिज भइसकेको थियो, ग्याप चाहिँ
ए त्यो ग्यापलाई तपाईँले मेन्टेन गरिसक्नु भएको थियो।
गरिसकेको थिएँ।
त्यो जुन हुन्छ नि एसई दिइसकेपछि 11को फर्स्ट टर्म सेकेन्ड टर्मतिर फेल हुने अनि त्यसपछि पढ्नै सक्ने विद्यार्थीहरूले होइन यो विषय त पढ्न सकिँदैन क्या भनेर साइन्सबाट म्यानेजमेन्टतिर जाने, साइन्सबाट आर्ट्सतिर जाने, कतिपय लतिर जाने, अहिले ल पनि छ होइन, त्यस्तो पनि देखिन्छ।
हजुर।
त्यो किन हुन्छ?
मेरो विचारमा चाहिँ अब क्लास 10सम्म अब पढियो होइन, त्यसपछि अब जुन यो 3 महिनाको बिदा हुन्छ त्यसमा चाहिँ अब हामी इन्जोय मात्र गर्ने भन्ने खालको त्यस्तो छ भने चाहिँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
किनकि मेन भनेको अब हामी 11 12मा जाँदाखेरि अब हाम्रो यो जुन म्याथ सब्जेक्ट छ त्यो चाहिँ अलि राम्रो हुनुपर्छ। अरू जुन सब्जेक्ट छ भन्नाले मेनली इङ्ग्लिस, नेपालीहरू अनि यो फिजिक्सहरू, केमिस्ट्रीहरू, यो सबै अब मेन भनेको जसको म्याथको बेस राम्रो छ उसले अब इन्जिनियरिङ पछि गर्नु छ भने उसलाई एकदम सजिलो हुन्छ। अनि यो जुन 3 महिनाको बिदा हुन्छ त्यसमा चाहिँ अरू पनि इन्जोय पनि गरौँ, तर म्याथको अथवा जुन अलिअलि बेसिक बेसिक जुन कन्सेप्ट छ त्यो पढौँ। अनि त्यसपछि किनकि अब क्लास 10 पढिसकेको छ तर कति अब क्लास 8 7को कुराहरू पनि हुन्छ जुन हामीलाई थाहा हुँदैन। अनि पछि पछि गएर क्लासमा जब 11 12मा सरहरूले भन्नुहुन्छ अनि त्यसपछि त्यो कुराहरू बिस्तारै याद आउँछ। सो मैले चाहिँ अब सुरुदेखि नै त्यो 3 महिनाको बिदामै अरू अरू अब सानो सानो क्लास
म्याथमा अलिक बढी बल गर्नु पर्यो, फिजिक्स केमिस्ट्रीको बेस राम्रो बनाउनु पर्यो होइन।
हजुर हजुर,
त्यो भयो भने 11मा गएर फर्स्ट टर्म सेकेन्ड टर्मतिर फेल हुने वा मार्क्स कम आएर अलिकति मोरलै डाउन हुने पनि मैले कतिपय विद्यार्थी देखेको छु। यहीँ पनि इन्टरभ्यूको क्रममा साथीहरूले भन्नुहुन्छ, तपाईँहरू जस्तै साथीहरू आउँदाखेरि मलाई 11मा सुरु सुरुमा त गाह्रो भयो नि सर, एकदम गाह्रो भयो, पछि त एकदम राम्रो मैले कभर गरेँ, तर मलाई सुरुमा गाह्रो भयो, म त सक्दिनँ साइन्स भन्ने नै भइसकेको थियो भन्ने कुराहरू पनि सेयर गर्नुहुन्छ साथीहरूले। त्यो भएर मैले उहाँलाई सोधेको, उहाँले उपाय पनि बताइदिनु भयो। एसईई दिइसकेपछि मस्ती गर्ने होइन, मस्तीका साथमा कन्सेप्टलाई पनि मेरो भविष्य पनि सम्झेर कम्तीमा म्याथको बेसमा साइन्समा पढ्ने विद्यार्थीले म्याथको बेस राम्रो हुने तरिकाले पढ्दै जानु पर्यो, होइन त?
हजुर।
कार्यक्रम कलेज गफमा छौँ, कुराकानी रमाइलो भएको छ। आजको कुराकानी विशेष गरेर अलिकति लाभदायक पनि बनेको छ। विशेष गरेर धेरै विद्यार्थी साथीहरूले भर्खर एसईई पास गरेर बस्नुभएको छ, कुन विषय पढ्ने के पढ्ने भन्ने विषयमा उहाँहरू कन्फ्युजन होला, कतिपय भर्ना गर्ने अवस्थामा पनि हुनुहोला र कतिपय थुप्रै साथीहरूले फेरि 12को इक्जाम दिएर पनि बस्नुभएको छ। धेरै विद्यार्थी साथीहरू कुन सेक्टरमा जाने, कहाँ जाने, कसरी नाम निकाल्ने, के गर्ने, यो कन्फ्युजन हुन सक्थ्यो होला। त्यो कन्फ्युजन हटाउनको लागि आजको यो कार्यक्रम चाहिँ लाभदायक छ। कार्यक्रम सुनिरहनुहोला। कार्यक्रम कलेज गफमा छौँ। एकैछिन भने हामी ब्रेकतर्फ जान चाहन्छौँ।
सुन न, तिमीले होमवर्क गर्यौ?
आज त प्रोग्राम छ नि, बब्बाल रमाइलो गर्ने हो नि।
C for college,
G for golf.
आजको कलेज त एकदमै रमाइलो भयो नि।
यो हो कलेज गफ।
यो हो कलेज गफ। कसैको विगत त कसैको वर्तमान, कसैको भविष्य त कसैको सपना झल्काउने एक विशेष रेडियो कार्यक्रम कलेज गफ।
कलेज गफ।
हजुर, हामी कार्यक्रम कलेज गफमा छौँ। कलेज गफमा आज हामीसँग चारजना साथीहरू हुनुहुन्छ, निकिसा खड्का, रुक्साना सापकोटा, मनुशरण कुमार र पप्पु चौधरी। उहाँहरूसँग आज हामी विशेष गरेर कक्षा 12 परीक्षा दिएर बसेका विद्यार्थीहरूलाई लाभदायक हुने किसिमले आज हामी कुराकानी गरिरहेका छौँ। किनभने उहाँहरू स्कलरसिपमा विशेष गरेर मनु कुमार र पप्पुको कुराकानी गर्ने हो भने उहाँहरू दुईजनाले फर्स्ट ऱ्याङ्कमा र थर्ड ऱ्याङ्कमा नाम निकाल्नु भएको थियो आइओईमा। यसै गरेर एमबिबिएसमा पनि स्कलरसिपमा नाम निकाल्नु भएकी निकिसाजीसँग पनि हामी कुराकानी गरिरहेका छौँ। र रुक्सानाजी भर्खर आइटीको तयारी गर्दै हुनुहुन्छ, 12 दिएर बसेकै हुनुहुन्छ। उहाँहरू सबैजना मोलिस कलेज पढेका विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गरिरहेका छौँ र कार्यक्रममा फेरि पनि तपाईँहरूलाई स्वागत छ।
धन्यवाद सर।
मनु सर, ल म तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो कि जस्तो कस्तो विद्यार्थीले इन्जिनियरिङ पढ्ने?
हजुर सर। इन्जिनियरिङ पढ्ने विद्यार्थी चाहिँ अलि एप्लिकेबल टाइपको हुनुपर्छ।
जस्तै
एप्लिकेबल टाइपको भन्नाले जुन कुरालाई चाहिँ अहिले पढेको छ नि, त्यो कुरालाई सोच्ने क्षमता उसँग हुनु पर्यो। केही कुरा पढेको छ भनेपछि अब मैले यो पढ्ने कुरा चाहिँ कहाँ एप्लाई गर्न मिल्छ भन्ने कुरा चाहिँ सोच्नु पर्यो, किनकि इन्जिनियर नै हो मेन इनोभेटर्स भनेपछि। र जोसँग बुद्धि छ त्यो इन्जिनियर पढ्नै पर्छ। बुद्धि भएको मान्छेले नै इन्जिनियरिङ पढ्ने हो, नत्र भने बुद्धि नभएको मान्छेले फेरि इन्जिनियरिङ पढ्यो भनेपछि हाम्रो जुन स्ट्रक्चरहरू हुन्छ, घरहरू हुन्छ, कम्प्युटर इन्जिनियरले जुन बनाउने सफ्टवेयरहरू हुन्छ, त्यो फेरि क्र्यास भएर हाम्रो सबै कुराहरू गोलमोटोल भइहाल्छ।
गोलमटोल हुन्छ, त्यो हुन नदिनलाई पढ्नु पर्यो।
हजुर, बुद्धि विद्यार्थीहरूले पढ्नुपर्छ।
जस्तो अहिले 11, 12 दिएर बसेका जसले थुप्रै विद्यार्थीले आइओईमा तयारी गर्दै हुनुहुन्छ, के विषयमा बढी फोकस भएर पढ्ने?
अब इन्जिनियरले चाहिँ बढी विषय फोकस गर्ने भनेको म्याथ हो, म्याथ नै बढी फोकस गर्नुपर्छ।
म्याथमा फोकस गर्ने,
त्यसपछि चाहिँ फिजिक्समा गर्नुपर्छ।
फिजिक्समा गर्नुपर्छ, त्यो भयो भने नाम निक्लिन्छ होइन?
हजुर, नाम निस्किन्छ।
नाम निस्किन्छ। ल, तपाईँलाई धन्यवाद।
हजुर,
र अब म कुराकानी गर्छु रुक्सनासँग।
हजुर सर।
यो आइटीमा किन यति बढी इन्ट्रेस्ट भयो तपाईँको?
मलाई IT भनेर भन्दाखेरि नै अब म जब स्कुलमा थिएँ, रिजेन्ट स्कुलमा, तब चाहिँ हामी ग्रेड 3देखि नै कम्प्युटर सिकिरहेको थियौँ। अनि त्यसपछि अब ग्रेड 5देखि भनौँ न, ग्रेड 3देखितिर भनौँ एमएस वर्ड, एमएस पेन्टहरू गरिरहन्थ्यौँ होइन। ग्रेड 7देखि त हामी त्यो एचटिएमएलहरू हुन्छ होइन, कोडिङहरू हामी कम्प्युटर ल्याबमै गएर गरिरहन्थ्यौँ क्या, जुनमा चाहिँ मलाई रुचि परिसकेको थियो। अनि त्यसले गर्दा चाहिँ अब जब इन्ट्रेस्ट बढ्दै गएको थियो, 9तिर झन् अब झन् कम्प्लेक्स आइरहेको थियो होइन, त्यसमा चाहिँ मलाई कुनै पनि स्ट्रेस थिएन, तर I was enjoying होइन, म इन्जोय गरिरहेको थिएँ त्यसमा। अनि त्यसपछि I thought like अब जब 10 सकेपछि अब केही त फिल्ड लिनु पऱ्यो अभियसली, अब जुनमा इन्जोय गर्ने त्यही त हो भनेर अनि मैले चाहिँ ठ्याक्क कोर्सै चेन्ज गरेँ आइटीतिर, मैले कम्प्युटरतिर गएँ 11, 12मा पनि।
आइटीतिर।
अनि त्यहाँ पनि मैले अब भनौँ न मोलिस कलेजमा आएपछि त्यहाँको जुन हाम्रो कम्प्युटर साइन्स सोर्सेस हुन्छ, इन्भाइरोमेन्ट हुन्छ, त्यो चाहिँ मैले राम्रै पाएँ, किनकि कम्प्युटर ल्याब सबै इक्विप थियो होइन, सबै अब भनौँ न इन्टरनेट सबै एसेसै थियो, कहिले पनि ल्याबमा छिरेर नेट थिएन भन्ने दिनै थिएन कि। अब एक्स्ट्रा इन्फर्मेसनहरू नेटबाट लिइहाल्यो होइन, सर म्यामहरूले जसले पढाउँदा पनि, अनि कोडिङहरू प्रपरली थियो। अनि त्यसमा इन्ट्रेस्ट पनि भएर होला, म त अन्डरस्ट्यान्डिङ राम्रो भयो। अनि त्यसले गर्दा चाहिँ अब आफूलाई जुन रुचि हुन्छ, जुनमा इन्ट्रेस्ट हुन्छ, जुनमा क्यापेसिटी हुन्छ, त्यसमै टर्न लिँदाखेरि चाहिँ मैले यो बिआइटी कोर्स चुज गरेको।
कतिको स्कोप छ यसको?
यसको स्कोप त अब टन्नै छ सर। कम्प्युटरतिरबाट जाने हो भने हामीले अब भनौँ न अहिलेको टेक्नोलोजीको इन्भाइरोमेन्ट अनुसार हेर्ने हो भने होइन, अब हाउस होल्डमा भयो होइन, चाहिहाल्यो कम्प्युटर। अब भनौँ ब्याङ्किङहरूको अफिसको त कुरै छोडिदिउँ होइन, अब बाटोमा हिँड्दा पनि कम्प्युटर चाहिसक्यो क्या अहिले। कम्प्युटर भनौँ, कम्प्युटरको एप्लिकेसन भनौँ न, जुन हामीलाई रिसोर्सेस थ्रु प्रोभाइड भइरहेको छ, त्यसै अहिले स्कोप त धेरै छ सर। म त रेकमेन्ड गर्छु जसले पढ्नुहुन्छ नि, जे पढ्नु चुज गर्नुहुन्छ उहाँहरूले इन्फर्मेसन टेक्नोलोजी वा भनौँ न इन्फर्मेसन टेक्नोलोजीबाट थ्रु जानुभयो भने चाहिँ उहाँहरूलाई कम्फर्टेबल हुन्छ उहाँहरूको लाइफ जिउनको लागि।
कम्फर्टेबल हुन्छ। ल, अब म कुराकानी गर्छु निकिसाजीसँग कुराकानी गर्छु।
त्यही हो।
हजुर हजुर सर।
निकिसाजी, अब कति वर्षपछि डाक्टर बनिन्छ र सेतो कोट लाएर आइन्छ?
अब लगभग 5 वर्ष जति।
5 वर्ष जति लाग्छ है।
हजुर।
कस्तो विद्यार्थीले डाक्टर पढ्ने?
डक्टर पढ्नलाई चाहिँ एक त एकदमै क्रुसियल खालको जब छ, एकदम धेरै रेस्पोन्सिबिलिटी भएको जब छ, किनभने एउटा मान्छेको जीवन वा जीवन नै आफ्नो हातमा हुन्छ भोलि पर्सि। अनि त्यसले गर्दा एउटा जिम्मेवारी लिन सक्ने हुनु पर्यो। अर्को भनेको एकदम पेसेन्स चाहियो अनि हार्डवर्किङ हुनु पर्यो, किनभने जति मेहनत जुन एमबिबिएसले माग्छ त्यति दिन सक्ने हुनु पर्यो, किनभने आज राम्ररी पढेको छैन भने त्यही कुराले गर्दा भोलि कसैको ज्यान पनि जान सक्छ, त्यो कुरा बुझ्ने मान्छे हुनु पर्यो। अनि हरेक कुरामा मेहनत गर्न सक्ने हुनु पर्यो र मेहनत गरेरै रमाउन सक्ने हुनु पर्यो। म चाहिँ त्यो भन्छु, किनभने इफ मेहनत गर्दाखेरि आफू रमाउन सक्दैनौँ भने मेहनत गर्न सक्दैनौँ, र मेहनत गर्न सक्दैनौँ भने भोलि कसैको लाइफको कुरा आउँछ। त्यसैले अलिकति अनि पेसेन्स पनि चाहियो, किनभने it's a long way होइन, एकदमै लामो छ। अब कहिले कहिले पढेर कहिले नसिद्धिने खालको छ। अब डक्टर पढ्ने भनेपछि एउटा लाइफ लङ चाहिँ म लर्निङलाई चाहिँ आफ्नो लाइफको चाहिँ एउटा पार्ट बनाउँछु भन्न सक्नु पऱ्यो। आजै लाइफ लङ नै म पढिरहन सक्छु भनेको जस्तो। अनि हार्डवर्किङ हुनु पऱ्यो, एउटा रेस्पोन्सिबल मान्छे हुनु पऱ्यो भन्छु।
कुन कुन विषयमा बढी विज्ञ हुनुपर्छ नाम निकाल्नको लागि, एमबिबिएसमा नाम निकाल्नलाई?
नाम निकाल्नको लागि चाहिँ फिजिक्स पनि एउटा फिजिक्सले नै मेन डिटरमाइन गर्छ कि नाम निस्किन्छ कि निस्किँदैन भनेर। अनि अर्को भनेको बायो भनेको चाहिँ प्रायः स्टुडेन्टहरूले घोक्न सक्ने विषय हो नि त, त्यही भएर चाहिँ बायो, केमिस्ट्री, म्याथ सबै नै चाहिन्छ। But I think the main determining factor चाहिँ फिजिक्स हुन्छ।
भनेपछि फिजिक्स राम्रो हुनु पर्यो, बायो राम्रो हुनु पर्यो, केमिस्ट्री राम्रो हुनु पर्यो, म्याथ राम्रो हुनु पर्यो।
केमिस्ट्री पनि राम्रो। म्याथ होइन, म्याथ मेन्टल एलिजिबिलिटी टेस्ट भन्ने हुन्छ। हजुर
ए म झुक्किएँ, म त अलिकति। ओके, यी चारवटै विषयवस्तुमा पोख्त भइसकेपछि बल्ल एमबिबिएसमा नाम निस्किन्छ र निकिसाल जस्तै स्कलरसिपमा पढ्न पाइन्छ होइन?
हजुर हजुर।
डाक्टरको स्कोप कतिको छ नेपालमा?
स्कोप त छ नै, किनभने यो भनेको सधैँ नै चाहिरहने जब हो।
चाहिरहने कुरा हो।
अब डक्टर चाहिँदैन भन्ने त हुँदैन। अफकोर्स स्कोप छ, बट त्यही अनुसारको पेसेन्स चाहिँ चाहिन्छ। लाइक आफू लङ रन लङ टाइमसम्मै मेहनत गरिरहन्छु भन्ने पेसेन्स चाहिन्छ। अदरवाइज स्कोप छ। अब जुन अहिले सबैजना विदेश जाने एउटा लहर चलेको छ, अब इफ सक्छौँ भने चाहिँ नेपालमै स्कोप छ, नेपालमै पढ्न सकिन्छ। एकदमै राम्रो राम्रो युनिभर्सिटीहरू छ, टप मेडिकल कलेजेसहरू नेपालमै छ, एकदमै राम्रो डक्टरहरू उत्पादन पनि भइरहेको छ, प्रडक्ट नेपालको प्रडक्ट राम्रो पनि भइरहेको छ।
छ छ।
सो स्कोप त छ भन्छु।
विदेश पढेको भन्दैमा पनि हुँदैन कतिपय अवस्थामा, जस्तो एमबिबिएसकै पछि जुन काउन्सिलले लिने परीक्षा छ त्यसमा विदेशमा पढेर आएकाहरूले पनि नाम ननिकालेको उदाहरण छ, यहाँ भएकाले मजाले नाम निकालेको पनि छ होइन?
हजुर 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 हजुर
क्वालिटी त त्यही थाहा हुन्छ नि त होइन?
हजुर।
ल, कुराकानी फेरि म पप्पु चौधरीसँग कुराकानी गर्छु। इन्जिनियरिङको स्कोप कस्तो छ सर?
अब नेपालको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि अब नेपाल एउटा डेभलपिङ कन्ट्री हो। अब यतातिर धेरै फिल्डमा काम गर्न अझै पनि छ। अब यो जुन इन्जिनियरिङको भन्न बित्तिकै अब यो मेनली मान्छेले बुझ्ने भनेको सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ यस्तै हो। तर अब धेरै खालको इन्जिनियरिङ छ र धेरै फिल्ड पनि छ जहाँ हामीले अब काम गर्न सक्छौँ।
छ।
अब जस्तो कि यहाँ रोडहरू बनाउने, हाइवेदेखि लिएर घर बनाउनेदेखि लिएर, अनि साथसाथै जुन जियोमेटिक इन्जिनियरहरू हुन्छन् उहाँहरूले चाहिँ त्यो जुन जियोग्राफिकलमा त्यो म्यापिङहरू यताउता गरेर, अनि साथसाथै जुन कम्प्युटर इन्जिनियरहरू अथवा IT, अरू केमिकल इन्जिनियरिङ जस्तो यस्तो धेरै फिल्डहरू छन्। र नेपालमा चाहिँ अब यसको बिस्तारै स्कोप कतिको चाहिँ अब सिभिल इन्जिनियरिङको अलिक बढी छ, अनि कम्प्युटरको पनि अहिले एकदम इमर्जिङ छ, अनि केमिकल इन्जिनियरिङको अब त्यति छैन त्यस्तो भन्छन्, तर होइन, त्यो हरेकको इन्जिनियरिङको आफ्नै एउटा रोल छ र एउटा इम्पोर्टेन्स छ। र नेपाललाई चाहिँ अब यस्तो इन्जिनियर जति पनि चाहिन्छ। मेन भनेको यहाँ क्वालिटी इन्जिनियर चाहिन्छ, खालि एउटा सर्टिफिकेट मात्र भएको इन्जिनियरले चाहिँ यहाँ विकास गर्न गाह्रो छ।
तपाईँलाई इन्जिनियरिङमा जानलाई इन्सपायरिङ गर्ने एकजना व्यक्ति कोही हुनुहुन्थ्यो?
मेरो स्कुलको डाइरेक्टर सर हुनुहुन्छ रमेश शाक्य सर।
उहाँले तपाईँलाई पहिल्यैदेखि नै बाबु इन्जिनियर बन्नुपर्छ भनेर गाइड गर्नुभयो?
हजुर हजुर।
ओके, कार्यक्रम कलेज गफमा छौँ, कुराकानी रमाइलो भइरहेको छ, तर कार्यक्रममा एकैछिन हामी फेरि ब्रेकतर्फ जाने बेला भएको छ। एकैछिन ब्रेकतर्फ जान्छौँ, त्यसपछि अन्य कुराकानी गर्नेछौँ। हामीलाई सुन्दै गर्नुहोला।
सुन न, तिमीले होमवर्क गर्यौ?
आज त प्रोग्राम छ नि, बब्बाल रमाइलो गर्ने हो नि।
C for college,
G for golf.
आजको कलेज त एकदमै रमाइलो भयो नि।
यो हो कलेज गफ।
यो हो कलेज गफ। कसैको विगत त कसैको वर्तमान, कसैको भविष्य त कसैको सपना झल्काउने एक विशेष रेडियो कार्यक्रम कलेज गफ।
कलेज गफ।
हजुर, हामी कार्यक्रम कलेज गफमा छौँ। कलेज गफमा आज हामी मोलिस कलेजमा पढ्नुभएका विद्यार्थी साथीहरूसँग कुराकानी गरिरहेका छौँ। दुईजना साथीहरूले आइओईमा टप गर्नुभएको थियो। एकजना एक नम्बरमा नाम निकाल्नु भएको थियो, अर्को थर्ड नम्बरमा नाम निकाल्नु भएको थियो र अर्को एकजना साथीले एमबिबिएसमा फुल स्कलरसिपमा नाम निकाल्नु भएको थियो र अर्को भर्खर टुवेल्भ दिएर बस्नुभएको साथी हुनुहुन्छ, रिजल्ट वेटिङमा हुनुहुन्छ, तर आइटीको लागि तयार गरेर अब आइटीतिर जाने तयारमा हुनुहुन्छ। चारैजना विद्यार्थीसँग हामी रमाइलो कुराकानी गरिरहेका छौँ, उहाँहरूको कलेज लाइफको बारेमा कुराकानी गरिरहेका छौँ। ब्रेक पछाडि फेरि पनि स्वागत छ तपाईँहरूलाई।
धन्यवाद सर।
मनु सर, अब अलिकति फ्यामिलीतिर लागौँ।
हजुर सर। हुन्छ सर।
फ्यामिली रेस्पोन्सिबिलिटी कतिको फिल गर्नुहुन्छ?
मैले फ्यामिली रेस्पोन्सिबिलिटी चाहिँ धेरै सुरुमा त धेरै फिल गर्नु परेको थिएन।
हजुर।
किन भन्नाले किनकि मेरो ड्याडी र मम्मीले फ्यामिलीको इन्टायर रेस्पोन्सिबिलिटी ह्यान्डल गर्नुभएको थियो र सुरुमा मैले त्यति ह्यान्डल गर्नु परेको थिएन र अहिले पनि त्यति धेरै ह्यान्डल गर्नु परेको छैन। तर आफ्नो जुन रेस्पोन्सिबिलिटी हुन्छ नि, छोरोले कस्तो व्यवहार गर्नुपर्छ ड्याडी मम्मीलाई होइन, भाइ बहिनीसँग कसरी बोल्नुपर्छ, दिदीसँग।
को को हुनुहुन्छ? भाइ बहिनी कतिजना हुनुहुन्छ?
हामी 5जना दाजुभाइ बहिनी हौँ। मभन्दा जेठी दिदी हुनुहुन्छ सोनी शरण शाह, म मनु शरण शाह, अनि मभन्दा कान्छो 2जना भाइ छन्, गौरव शरण शाह र सौरभ शरण शाह, र मेरो एउटा कान्छी बहिनी छ मेनका शरण शाह।
उहाँहरूको जिम्मेवार कतिको महसुस हुन्छ? उहाँहरूलाई पनि यसरी नै स्कलरसिपमा नाम निकाल्न पायो भनेर कतिको गाइड गर्नुहुन्छ?
म उनीहरूलाई इन्सपायर गरेर हुन्छु र उनीहरूले पनि मेरो कुरालाई पोजिटिभ तरिकाले लिन्छन् र पढ्न चाहिँ रुचाउँछन् होइन। र म फेरि यो चाहिँ भन्दिनँ कि तिमीहरू पढेर इन्जिनियरै बन्नुपर्छ या डक्टर नै बन्नुपर्छ भनेर होइन, तर के चाहिँ भन्छु भनेपछि पढ्न चाहिँ पढ्नै पर्छ, किनकि यो चाहिँ अनिवार्य कुरा हो क्या, सबैले केही न केही चाहिँ पढ्नुपर्छ होइन। तर आफ्नो फिल्डमा तिमीले जे गर्नु मन छ त्यो फिल्डमा चाहिँ लाग्न म प्रेरित गरिरहेको हुन्छु।
प्रेरित। भाइ बहिनीले के पढ्न सोच्नु भएको छ? इन्जिनियरिङतिरै सोच्नु भएको छ कि अरू केही?
अहिलेसम्म त त्यस्तो कुनै फिक्स्ड कन्क्रिट प्लान चाहिँ बनाएको छैनन् मेरो भाइ बहिनीले, तर मेरो जुन अहिले भाइ छ गौरव शरण शाह, ऊ चाहिँ इन्जिनियरिङको प्रिपरेसन गर्दैछ।
प्रिपेरेसन गर्दैछन्।
हजुर हजुर,
गाइड गर्नुहुन्छ, आफै क्लास लिइदिनुहुन्छ वा आफूले नजानेको प्रश्नहरू सोधिदिनु, उत्तर दिनुहुन्छ?
दिन्छु।
तपाईँले आइओईमा एक नम्बरमा नाम निकालेको थाहा पाउने बित्तिकै बाबाको वा मम्मीको रेस्पोन्स के थियो?
एक नम्बरमै नाम निकालेको थाहा पाइसकेपछि मैले ड्याडीलाई कल गरेको थिएँ, अनि ड्याडी बाहिर हुनुहुन्थ्यो, उहाँ काममा बिजी हुनुहुन्छ धेरै होइन, र उहाँकै कारणले गर्दाखेरि मेरो ड्याडीले कबाडको बिजनेस गर्नुहुन्छ र अहिले चाहिँ हाम्रो यातायाततिर ड्याडीको बिजनेस छ होइन।
के काम गर्नुहुन्छ?
अनि मैले उहाँलाई कल गरेको थिएँ, उहाँ नेपालगञ्जतिर जानुभएको थियो कामको सिलसिलामा, अनि उहाँ धेरै खुसी हुनुभयो होइन।
हजुर।
अनि त्यसपछि चाहिँ मैले मम्मीलाई पनि कल गरेँ, अनि मम्मी पनि धेरै खुसी हुनुभयो होइन। अनि यस्तो कुरा भन्दाखेरि पनि म पनि धेरै प्राउड फिल गरेँ, किनकि म जुन अहिले तपाईँको अगाडि बसेर बोल्न सकेको छु भनेपछि त्यसको मेन कारण भन्ने बित्तिकै मेरो ड्याडी मम्मी हुनुहुन्छ। र किन त्यस्तो भनेको भनिसकेपछि उहाँले फर्स्ट कुरा त सबै रेस्पोन्सिबिलिटी पुरा गर्नुभयो र फ्यामिलीमा जुन एउटा राम्रो ब्याकग्राउन्ड चाहिन्छ नि, राम्रो ब्याकग्राउन्ड भन्नाले छोराछोरीहरूलाई टेन्सन तनाव नदिने कार्य होइन, र त्यो चाहिँ मेन कुरा हो क्या अहिलेको जेनेरेसनमा क्रिएट गर्नुभयो त्यस्तो।
पढ्ने इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो।
अनि कुनै पनि झन् मेरो कुन बेला रिजल्ट कुनै कुनै दिन नराम्रो पनि आउँथ्यो होइन, र त्यो बेला पनि उहाँले मलाई त्यस्तो गाली गर्ने टाइपको गर्नु भएन क्या, इन्सपायर झन् गर्नुभयो कि यस्तो अप्स एन्ड डाउन्स होइन लाइफमा भइरहन्छ होइन, तर तिमीले चाहिँ मिहिनेत गर्दै जाने हो।
लाइफमा भइरहन्छ, आत्तिनु पर्दैन।
र म एउटा उदाहरण दिन चाहन्छु होइन, अर्जुन जति राम्रो ऊ त्यो धनुर्धर भए पनि, जति राम्रो योद्धा भए पनि होइन, कृष्ण जस्तो सारथी पाएको कारणले गर्दाखेरि मात्र अर्जुनले महाभारतको युद्ध जितेको हो।
हो।
र मेरो सारथी बन्ने काम चाहिँ मेरो ड्याडी मम्मीले नै गर्नुभयो, जसको कारणले गर्दाखेरि म यो पोस्टमा आउन पाएको छु।
आहा, एक नम्बरमा नाम निकालेर अहिले प्राउड फिल गर्न पाएको छ, होइन?
हजुर हजुर।
ठिक छ, अब कुराकानी गरौँ रुक्सनासँग। रुक्सना, घरमा को को हुनुहुन्छ?
हजुर सर। मेरो घरमा ड्याडी, मम्मी अनि त्यसपछि दुईवटा दाई दुईवटा दिदी हुनुहुन्छ, लाइक लार्ज फ्यामिली हो।
ए, उहाँको पनि लार्ज थियो, तपाईँको पनि लार्ज रहेछ।
हजुर,
भनेपछि तपाईँ सानो मान्छे, एकदम जिम्मेवारी कम छ होला।
त्यस्तै भनौँ खास अब त्यस्तो त छैन होइन, उहाँहरूले मलाई हेरिरहनु भएको छ।
दाइ दिदीलाई जति त छैन नि।
अब भन्यो भने ग्रेड 2देखि म अब होस्टेलमा बसेको थिएँ। It was hostel भन्दा नि होम जस्तो थियो क्या। अब मैले आफ्नो फ्यामिलीसँग स्पेन्ड गर्ने टाइम भनेको दसैँ भ्याकेसनमा थियो होइन। त्यही भएर अहिले अब जुन अब मैले अहिले त्यो होस्टेल छोडेर आफ्नो लाइफ अघि बढाउन फ्यामिलीसँग बसिरहेको छु। काइन्ड अफ इन्डिपेन्डेन्ट फिल हुनु पऱ्यो होइन, इन्डिपेन्डेन्ट अघि जानु पऱ्यो होइन। होस्टेलले मलाई सबै कुरा गरिदिएको थियो, लाइक स्कुल राम्रो थियो होइन। अनि जुन हाम्रो सराउन्डिङ थियो नि होस्टेलमा, it was like more than a family क्या। जुन हाम्रो बोन्डिङ हुन्छ, फाइटिङ हुन्छ होइन, अनि त्यो चाहिँ गसिप्स हुन्छ, त्यो सबै रमाइलो थियो क्या। अब हाम्रो अङ्कल आन्टी जो हुनुहुन्थ्यो उहाँहरू पनि टोटल्ली सपोर्टिभ होइन। अनि त्योपछि हाम्रो हरेक कुराहरूमा इन्करेज गर्ने होइन, नराम्रो कुरामा डिस्करेज गरेर अलिक कहिलेकाहीँ गाली त हुन्थ्यो, अभियसली हुनु परिहाल्यो होइन।
हुनै पर्यो, हुनै पर्यो।
अनि त्योपछि गालीमा मतलब त्यो मिस्टेक्समा गाली गरेपछि मुख टर्न आउट गर्ने होइन क्या, they were again there होइन, उहाँहरू फेरि आउनुहुन्थ्यो अनि सम्झाउनुहुन्थ्यो क्या। त्यो चाहिँ one of the best point थियो होइन।
अहिले बुवा आमाले, जस्तो तपाईँ अहिले 12 सकेर बस्नु भएको छ, आइटीतिरको तयारी गर्दै हुनुहुन्छ, बुवा आमाले अहिलेसम्म पढाउनलाई त होस्टेलमै राखेर पढाउनु भयो, अब यस पछाडि फेरि पढ्नुपर्नेछ, फेरि खर्च गर्नुपर्नेछ होइन?
हजुर, हजुर, हजुर,
सकेसम्म त स्कलरसिपमै नाम निस्कियोस्, मेरो शुभकामना होइन।
धन्यवाद।
तैपनि पे गरेर पढ्नु पर्यो भने पनि बुवा आमा अग्री हुनुहुन्छ?
हजुर हजुर, एग्री हुनुहुन्छ। प्लस मेरो दाई जापानमा हुनुहुन्छ अहिले एकजना, उहाँले अस्ति 2 इयर्स भयो जानुभएको, अनि he is very supportive होइन, उहाँले पनि मलाई सपोर्ट गरिरहनु भएको छ।
फाइनेन्सियली कुनै समस्या आउँदैन।
आउँदैन सर,
तपाईँलाई कहिलेकाहीँ मनमा लाग्दैन, ओहो अब त म आफै पनि अलिअलि पकेट खर्च निकाल्न पाए हुन्थ्यो भन्ने कहिलेकाहीँ फिल हुन्छ कि हुँदैन?
त्यो मैले निकालिरहेको छु सर। खासमा भन्दाखेरि 11, 12मा मैले टिचिङ सुरु गरेको थिएँ।
ए हो?
मैले जुन स्कुलमा पढेँ होइन, त्यही स्कुलमा मैले टिचिङ गरेँ, पकेट मनी मैले धेरै।
ए बिहान बिहान यता पढ्ने उता पढाउने, ए जिम्मेवार हुनुहुँदो रहेछ नि।
हजुर हजुर, मैले त्यो चाहिँ गरेको थिएँ एज अ पकेट मनी। मैले धेरै पनि लिएन, एक्सपेक्ट पनि गरिनँ होइन, किनकि उहाँहरूले पढाउनु भएको हो। अनि त्यही अनुसार चाहिँ मैले अहिले पनि काम गर्दै बसिरहेको छु सर।
गुड।
Thank you.
मलाई लागिरहेको थियो उहाँ चाहिँ केही न केही व्यवहारिक हुनुहुन्छ है भन्ने लागेको थियो, कारण त्यो रहेछ, किनभने जिम्मेवार महसुस गरेर आफूलाई पकेट खर्च पहिलेदेखि निकाल्नु भएको रहेछ।
हजुर
अब कुराकानी निकिसाजीसँग कुराकानी गर्नु पर्यो।
हजुर, म पनि एउटा जोइन्ट फ्यामिलीमै बस्छु।
घरमा को को हुनुहुन्छ? आहा, आज जोइन्ट फ्यामिलीमै बस्नेहरू टन्नै हुनुहुँदो रहेछ है।
हजुर, मेरो घरमा चाहिँ फेरि अलि धेरै नै हुनुहुन्छ। मेरो हजुरबुवा हजुरआमा हुनुहुन्छ, अङ्कल आन्टी पनि हुनुहुन्छ, अनि मम्मी भाइ र म छौँ। र बाबा चाहिँ अनफोर्चुनेटली हुनुहुन्न।
अनि अहिले पढ्ने बेलामा जिम्मेवारी कसले बढी लिनुभएको छ? अङ्कल आन्टीले
हजुर, मेन त मम्मीले लिनुभएको छ, प्लस अङ्कल आन्टीले पनि उत्तिकै रेस्पोन्सिबल हुनुहुन्छ।
जिम्मेवार लिनु भएको छ।
हजुर
तपाईँलाई चाहिँ कतिको जिम्मेवार महसुस हुन्छ? अब जस्तो तपाईँले अघि भनिसक्नुभयो मम्मीप्रति अलि बढी जिम्मेवारी हुनुपर्ने छ, त्यो महसुस कतिको हुन्छ?
हजुर हजुर हजुर, त्यो त एकदमै धेरै हुन्छ, किनभने भाइ पनि छ। सो आफ्टर अल त्यो सबै मिलाउनु छ भनेको जस्तो, सबै आफूले जिम्मा लिनु छ कुनै दिनमा गएर भनेको जस्तो त फिल हुन्छ अभियसली।
जिम्मेवारी छ, फिल हुन्छ। भाइलाई पढ्नको लागि कति इन्सपायर गर्नुहुन्छ?
इन्सपायर गर्छु, बट पढ्नको लागि भन्दा पनि उसलाई एउटा आफूलाई इन्ट्रेस्ट भएको कुरा चाहिँ छान्नु पर्यो, अनि त्यसमा चाहिँ मिहिनेत गर भन्छु।
भाइको इन्ट्रेस्ट केमा छ?
हजुर, अहिलेसम्म त्यस्तो फिक्स त भइसकेको छैन।
कतिमा पढ्नुहुन्छ?
अहिले 8मा।
ए 8मा पढ्नुहुन्छ।
हजुर हजुर हजुर,
अहिले त्यति फिक्स छैन, तर इन्ट्रेस्ट के स्पोर्ट्सतिर छ कि पढाइतिर अलि बढी छ?
अलि बढी पढाइतिरै हो।
पढाइतिरै छ है। जिम्मेवार महसुस गर्नुभएको छ। तपाईँलाई जस्तो मैले एउटा कुरा सोधेँ, जस्तो बाबा हुनुहुन्न भन्नुभयो, तपाईँलाई स्कलरसिपमा नाम निकाल्नलाई त्यो कुराले अलि बढी प्रेसर भयो?
त्यस्तो त थिएन, किनभने बाबा नहुनु भए पनि एउटा एकदमै धेरै सपोर्टिभ इन्भाइरोमेन्ट चाहिँ छ कि, किनभने घरबाट त्यत्तिकै सपोर्ट छ, प्लस अरू रिलेटिभ्सहरू भनौँ न, मामा घरबाट, फुपूको घर, ठुलोबाबा ठुलोमम्मी यस्तो हुन्छ नि, प्लस घरमा पनि अङ्कल आन्टीहरू अनि मम्मीहरूले चाहिँ त्यस्तो प्रेसराइज नै गर्नु भएन कि तिमीलाई जे मनपर्छ त्यही गर and we will always be there for you भनेको जस्तो।
छ।
अनि इफ तिमीलाई होइन डक्टर नै बन्नु छ, जसरी भए पनि बन्नु छ, अनि स्कलरसिपमा नाम ननिस्के पनि हामी छौँ भन्ने सम्मको सपोर्ट गर्नुभएको थियो कि, इफ पेइङमै भए पनि पढाउँछौँ भन्ने खालको।
त्यस्तो छ भने हामी छौँ भन्नुभयो। आहा, ओके। अब कुराकानी गरौँ पप्पुजी। कतिजना हुन्छ घरमा?
घरमा आमा बुबा हुनुहुन्छ र हामी चाहिँ चारजना,
तपाईँ कुन?
म चाहिँ सेकेन्ड।
सेकेन्ड हुनुहुन्छ। कतिको जिम्मेवार महसुस हुन्छ परिवारप्रतिको, कतिको जिम्मेवारी महसुस गर्नुहुन्छ र परिवारले तपाईँप्रति कति जिम्मेवारी लिनुभएको छ?
परिवारले त लेखेको छ सानैदेखि, अब यहाँ काठमाडौँमै पढाउनु सढाउनु सबै कुरा भयो।
पढाउने बढाउने
अनि आफू जुन जिम्मेवारी जुन आफ्नो आफूलाई हुनुपर्ने त्यो चाहिँ मलाई पहिल्यैदेखि नै फिल भएको छ भन्नाले म अलिअलि समस्याहरू यताउता सबै त्यो जुन अब देखिन्छ त्यस्तो, अनि त्यो देखेपछि त्यसले गर्दा चाहिँ त्यसले मलाई प्रेरित गर्छ कि होइन म यताउता केही लाग्नु भएन, मलाई आफ्नो भविष्य राम्रो गर्नु छ, अनि भाइ बहिनीको रेस्पोन्सिबिलिटीहरू पनि छ यताउता।
भविष्य राम्रो बनाउनु छ भन्ने लाग्छ।
त्यो सुरुदेखि नै म सोध्छु, त्यस्तो सोध्छु, केही पनि नेगेटिभ यताउता केही भयो भने म त्यो सोध्छु कि मलाई मेरो एउटा बाटो छ, मलाई हिँड्नु छ, अनि सकेसम्म अब डेभिएट नहुने, आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ अब फुलफिल गर्ने विचार छ।
ओके, कार्यक्रमको अन्त्यमा छौँ, कस्तो लाग्यो आज यहाँ आएर?
एकदम राम्रो,
के हिसाबमा राम्रो लाग्यो?
किनकि म फर्स्ट टाइम आएको हो, अनि यस्तो एक्सपिरियन्स अब लिन पाइयो, पछि कहिले पाइन्छ कि नै थाहा भएन, तर एकदम राम्रो लाग्यो त्यसै त। हजुर।
अनि निकिसालाई कस्तो लाग्यो?
हजुर, एकदमै रमाइलो थियो। कतिखेर टाइम बित्यो पनि थाहा भएन। एकदमै रमाइलो गर्दै गफ गर्दै आफ्नो साथीहरूको एक्सपिरियन्स सुन्न पाइयो। एउटा यस्तो ठुलो प्लेटफर्ममा बोल्न पाउँदा एकदमै प्राउड फिल भयो।
धन्यवाद। अनि रुक्सानालाई कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो सर। अब जुन वेमा हामी आयौँ नि, जुन एक्सपेक्टेसन बोकेको थियो त्योभन्दा बढी मिट हुँदा चाहिँ मलाई काइन्ड अफ गुड फिल भएको छ।
मनु सर कस्तो लाग्यो?
मलाई पनि धेरै राम्रो लाग्यो होइन, तर एउटा के रिग्रेट भयो भनिसकेपछि अझै बढी बोल्न पाए झन् राम्रो हुन्थ्यो कि भनेर, किनकि धेरै कुरा बोल्नु छ होइन। जे होस्, तपाईँले मेन मेन कुरालाई फोकस गर्नुभयो र आजको कार्यक्रमबाट मैले आफ्ना साथीहरूको कुराहरू पनि सुन्न पाएँ र मेरा कुराहरू पनि अरू डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले सुन्न पाएँ। त्यसो कारणले गर्दाखेरि मलाई यो कार्यक्रम चाहिँ अति राम्रो लाग्यो।
ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। कार्यक्रम कलेज गफबाट हामी बिदा लिने बेला भइसकेको छ। यतिन्जेलसम्मको साथको लागि सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष धन्यवाद प्राविधिक मित्र रविन्द्रजीलाई भन्दै आजको कार्यक्रम कलेज गफबाट म दुर्गाराज पाण्डे पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै गर्नुहोला।